आर्थिक क्रियाकलापमा भइरहेको विस्तारले चालु आर्थिक वर्षमा आर्थिक वृद्धि लक्ष्यको नजिक पुग्ने राष्ट्र बैंकको आकलन छ। कृषि उत्पादन, औद्योगिक क्षेत्रको क्षमता विस्तार, पूर्वाधार निर्माणको तीव्रता, पर्यटकीय चहलपहल र कर्जाको बढ्दो मागका कारण आर्थिक वृद्धिले अपेक्षाकृत नतिजा दिने केन्द्रीय बैंकले आकलन गरेको हो। यस्तै समष्टिगत मुद्रास्फीति 5.5% सीमाभित्र रहने अनुमान छ। रेमिट्यान्स आप्रवाहमा वृद्धि हुँदा समेत आयात बढ्न गएकाले चालु खाता र शोधानान्तर घाटा बढ्ने देखिएको छ। बैंकिङ तरलता र ब्याजदरमा देखिएको समस्याका कारण मुलुकको आर्थिक स्थिति प्रभावित हुने भन्दै राष्ट्र बैंकले उद्योगीको तीव्र दबावपछि बैंकहरूमा नीतिगत हस्तक्षेप गरेको छ। ब्याजदर र तरलताको समस्या समाधानका लागि गरिएका नीतिगत सुधार बैंकहरूले प्राथमिक पुँजीको 100% सम्म विदेशी मुद्रामा ऋण ल्याउन पाउने, उत्पादनमूलक क्षेत्रमा कर्जाको ब्याजदरको आधार दरमा प्रिमियम राष्ट्र बैंकले तोक्ने, दीर्घकालीन परियोजनामा ब्याजदर स्थिर गर्न सक्ने, पुनर्कर्जामा 8% भन्दा बढी ब्याज लिन नपाउने, ब्याजदर अन्तर्गणनामा कर्जा र निक्षेपको भारित औसत ब्याजदरका आधारमा गर्ने, बैंकहरूले कुल निक्षेपको 10% कल निक्षेप लिन पाउने, कर्जाका लागि बैंकहरूले लिने कागजात र तमसुकमा एकरूपता ल्याउने, कर्जामा लिने सेवा शुल्कमा नियन्त्रण गर्न छुट्टै व्यवस्था गर्ने। उद्योगी व्यवसायीको चर्को दबावपछि प्रधानमन्त्रीको निर्देशन लगत्तै राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा मार्फत आर्थिक परिसूचक सकारात्मक रहेको भनिएका बेला सुधारको प्रयास गरेको हो। तरलता बढाउन बैंकहरूलाई नीतिगत रूपमा सहज भएको छ भने कर्जा प्रवाहमा रहेको एकाधिकार तोड्ने गरी नियन्त्रणको प्रयास गरिएको छ। यो सँगै लामो समयदेखि असन्तुष्ट उद्योगी व्यवसायीले फाइदा लिन सक्नेछन्। तर मौद्रिक नीतिको समीक्षाले खासै ध्यान नदिँदा सेवा र ट्रेडिङ क्षेत्र समस्यामा पर्ने सम्भावना देखिएको छ।